माननीय पूर्व राष्ट्रपतिज्यूको चीन भ्रमण खासमा Chinese Association for International Understanding संस्थाद्वारा आयोजित कार्यक्रममा सहभागी भएर आज फर्केका छौँ। त्यो फोरममा झन्डै 60 देशका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सरकारको तर्फबाट, राजनैतिक नेतृत्वको तहबाट 60वटा देशहरूको सहभागिता रहेको सो कार्यक्रममा नेपालको तर्फबाट सम्माननीय पूर्व राष्ट्रपतिज्यूले नेतृत्व गर्नुभयो। त्यो महत्त्वपूर्ण फोरममा खास गरी छिमेकी मुलुकका साझा भावनाहरू आदान प्रदान गर्ने फोरमको रूपमा थुप्रै मुलुकका अनुभवहरू त्यहाँ छलफल भए। नेपालका साझा राष्ट्रिय मुद्दाहरूलाई सम्माननीय राष्ट्रपतिज्यूले त्यो फोरममा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्नुभयो। हाम्रा साझा राष्ट्रिय भावहरू अन्तर्राष्ट्रिय समुदायमा सम्प्रेषण गर्ने एउटा महत्त्वपूर्ण फोरमको रूपमा रह्यो। यसका साथसाथै चिनिया पक्षबाट सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई न्यानो आतिथ्यता सहितको उच्च स्तरको भेटवार्ता पनि भयो। चीनका महामहिम उपराष्ट्रपतिज्यू, चिनिया कङ्ग्रेसका महामहिम उपाध्यक्षज्यू, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका प्रमुखज्यू लगायत गान्सु प्रोभिन्सका मुख्यमन्त्री सहित अन्य उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता छलफलहरू भएका छन्। खास गरी नेपाल चीनको पुरानो सम्बन्ध, हिजो लामो समयदेखिको मित्रतालाई अझ सुदृढ गर्ने र कतिपय हाम्रा दुई देश बीचका साझा मान्यताहरू, सम्झौताहरू, समझदारीहरूलाई पुनर्ताजगी गर्ने एउटा सद्भाव भ्रमणको रूपमा पनि यो भ्रमण रह्यो। यसले एउटा नयाँ ताजगी पनि आएको छ। हाम्रा सांस्कृतिक सम्बन्धहरू, आर्थिक कूटनीतिहरू र द्विपक्षीय हितका सन्दर्भमा सम्मानज्यू र चीनका उच्च पदस्थ व्यक्तित्वहरू बीचमा छलफल आदान प्रदान भयो। खासमा चाहिँ गरिएका सहमतिहरूलाई पुनर्ताजगी गर्ने र ती सहमतिहरूलाई कार्यान्वयन गर्ने कुरामा सम्माननीय पूर्व राष्ट्रपतिज्यूबाट यी कुराहरूमा चिनिया सरकारको चासो सरोकार मा चाहिँ चिनिया पक्षबाट अत्यन्त उत्साहका साथ सहमतिलाई कार्यान्वयन गर्ने खालको एउटा प्रतिबद्धता व्यक्त भएको छ। त्यसै गरी हामी अब केही समयपछि एलडिसी ग्रेजुएसनमा जाँदैछौँ। त्यसमा नेपाल चीन बिचको व्यापार घाटा निकै धेरै छ। त्यो व्यापार घाटालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, हिजोका सहमति र पछिल्ला सम्माननीय प्रधानमन्त्रीज्यूको राजकीय भ्रमणको बेला गरिएका सहमतिहरू, खास गरी ट्रेड प्रमोसनका लागि गरिएका कतिपय विषयहरूमा पनि सम्मानज्यूले चासो राख्नुभयो र चिनिया पक्षबाट यी सबै विषयहरूमा हामी सरकारी स्तरबाट पनि यसलाई समाधान गर्ने, छलफललाई निरन्तरता दिने, सहमतिलाई कार्यान्वयन गर्ने त्यो खालको वचनबद्धता हामीले पायौँ।
त्यहाँ विभिन्न स्तरमा छलफलहरू भए, डायलगहरू पनि भए। ती छलफलका निष्कर्षहरू दुई देश बीचको सम्बन्धलाई अझ उन्नत रूपबाट अगाडि बढाउने, हार्दिक ढङ्गबाट हाम्रा आपसी सम्बन्धहरूलाई मजबुत बनाउने कुरामा विभिन्न स्तरमा चाहिँ हामीले ती छलफलहरूमा सहभागी भयौँ। पार्टीको तर्फबाट पार्टीका विदेश विभाग प्रमुख, पार्टीका सचिव, पूर्व उप प्रधानमन्त्री लगायत पार्टी स्थायी कमिटीका सदस्यहरू र हाम्रो नेपाल रेडियो नेपाल, नेपाल टेलिभिजनका बोर्ड अध्यक्ष, चिनिया पक्षसँग अलि जानकार व्यक्तित्वहरू सहभागी भयौँ। म सरकारको तर्फबाट सम्माननीय पूर्व राष्ट्रपतिज्यूको भ्रमणमा सहभागी भए र भ्रमणले दुई देशको सम्बन्धलाई अझ मजबुत गर्ने र हाम्रा सरोकारका विषयहरूमा हामीले विभिन्न फोरममा स्पष्ट रूपमा राख्यौँ। ट्रान्स हिमालयन जस्ता हाम्रो विकाससँग जोडिएका, द्विपक्षीय हितसँग जोडिएका कतिपय सन्दर्भहरूलाई हामीले स्पष्टताका साथमा राख्यौँ। भ्रमण फलदायी र उपलब्धिमूलक रहेको म जानकारी गराउन चाहन्छु।
मेरो एउटा क्वेसन थियो, न्युजमा पनि व्यापक आएको छ, जस्तो पूर्व राष्ट्रपतिज्यूलाई चाहिँ नेपालमा भएको जति पनि कम्युनिस्टहरू छन् सबैलाई एकै बनाएर लानुहोस् र त्यो पहल चाहिँ तपाईँबाट गर्नुहोस् भन्ने कुरा आयो भन्ने छ, यो कति सत्यता हो, के थियो, यो कुरा भयो कि भएन?
यो विषय जसरी बाहिर सम्प्रेषण भएको छ त्यस्तो रूपमा आएको छैन। चिनिया पक्षबाट अहिले राजनैतिक स्थायित्वका लागि प्रमुख दुईटा दल सम्मिलित सरकारले पूर्णता पाओस्, स्थायित्व होस्, राजनैतिक स्थायित्वबाट आजका अभिभाराहरू पुरा गर्न सकिन्छ, त्यसमा चिनिया पक्षको तर्फबाट खुसी व्यक्त भएको छ। त्यो अरू विषय अब राजनीतिक सम्बन्धलाई निरन्तरता राख्ने, सम्बन्ध विकसित गर्ने कुरा भएको छ। यो त्योभन्दा बाहेकको अतिरिक्त विषय चाहिँ त्यहाँ आएको छैन।
भनेपछि चिनिया पक्षबाट चाहिँ पूर्व राष्ट्रपतिज्यूलाई जुन ससम्मान, एकदम ठुलो सम्मान सहित चाहिँ यो भ्रमण गराइयो नि, यसको उद्देश्य खास के थियो, यसको म्यासेज र सन्देश चाहिँ के दिनु खोज्यो उनीहरूले खास नेपाललाई?
आयोजकले कसरी आमन्त्रण गर्यो, कसरी निम्ता गर्यो भन्ने कोणबाट हेर्न मिल्छ। हिजो उहाँले राष्ट्रपतिको भूमिकामा रहँदा समकक्षीसँग, चिनका महामहिम राजदूतज्यूसँगको, राष्ट्रपतिज्यूसँगको उहाँको सम्बन्ध हिसाबले पनि र पूर्व राष्ट्रपतिको हैसियतबाट त्यो निमन्त्रणा गरिएको थियो र त्यसमा सरकारको पनि सहभागिता, पार्टीको पनि सहभागिता भएको कारणले यो नेपाल सिङ्गो मुलुकको प्रतिनिधित्व गरेर त्यो फोरममा मुलुकको तर्फबाट प्रतिनिधित्व गरेको हिसाबले त्यसलाई उच्च सम्मान, सद्भाव र यो विशेषतः सद्भाव भ्रमणको रूपमा लिन सकिन्छ। आर्थिक, कूटनीतिक, सांस्कृतिक सम्बन्ध जो परस्परमा हाम्रा सम्बन्धहरू छन् त्यसलाई अझ विकसित गर्ने हिसाबले पनि यो भ्रमण हो। यस कारणले यसको अलिक बढी सम्मान चिनिया पक्षबाट प्रदान भएको छ।
मेरो अन्तिम एउटा क्वेसन छ हजुरलाई, मन्त्रीज्यूले एकदमै गरिदिनु भनिदिनु होला, अब आउने एमालेको चाहिँ अध्यक्ष पदमा चाहिँ विद्यादेवी भण्डारी नै अब आउने कन्फर्म जस्तो हो त? चिनिया त्यहाँ भेटघाटमा त्यस्तै केही कुरा पक्कै पनि उठाएको छ।
अहिले त्यो सन्दर्भ यो भ्रमणसँग जोड्न उपयुक्त हुँदैन। त्यसमा पार्टी नेतृत्वले आवश्यक परामर्श गर्ला, निर्णय गर्ला। तर यो भ्रमण केवल सद्भाव भ्रमणको रूपमा र यसलाई चाहिँ 60वटा मुलुकहरूको सहभागितामा नेपालको प्रतिनिधित्व गरेर उहाँको भ्रमण दलमा सरकारको सहभागिता, पार्टीको सहभागिता, त्यहाँ पार्टीको तर्फबाट पनि विदेश विभागको प्रमुखले बोल्नुभएको छ, सरकारको तर्फबाट मैले छुट्टै त्यहाँको निजी क्षेत्रसँग, सरकारको मेरो काउन्टर पार्टसँग पनि छलफल भएका छन्। मुलुकको हितका लागि राष्ट्रिय स्तरबाट त्यो उचाइबाट छिमेकी मुलुक चीनले त्यो सम्मान चाहिँ व्यक्त गरेको।
त्यो अलिकति ढिला आइसक्यो, बाहिरपट्टि उयो हुन्छ भनेर, के अरे राष्ट्रपति, पूर्व राष्ट्रपति जाँदै गर्दाखेरि खिच्न पाइँदैन भनेर। यो कम्युनिस्ट एकताको कुराहरू पनि भए, विशेष गरी दुई ठुला नेकपा एमाले र माओवादी केन्द्रको एकताको कुरा।
मैले अघि त्यो विषयमा प्रश्न भनिसकेँ। चिनिया सरकारको तर्फबाट भएको उच्च स्तरको छलफलमा हाम्रा दुई देश बीचका आपसी सम्बन्धहरूलाई बलियो बनाउने र अहिले नेपालको जुन प्रमुख दल बीचमा जुन सहकार्य भएको छ त्यसले राजनैतिक स्थायित्व दिन्छ र त्यो राजनैतिक स्थायित्वप्रति खुसी व्यक्त गर्नुभएको छ।
चीनमा के अरे माओवादी र एमालेको भनौँ न दुई पक्षबीच भेट भएको भन्ने यसो हल्ला पनि सुनिएको थियो या भेट्ने कुरा थियो, त्यो चाहिँ
होइन, त्यो फोरममा चाहिँ माओवादी पार्टीको तर्फबाट पनि प्रतिनिधित्व थियो, कुनै सेसनमा सहभागिता थियो, त्यो खालको उच्चस्तरीय भेटवार्तामा त्यो रहेन,
एकताका लागि नै त्यसो कुराकानी अगाडि।
त्यस्तो कुनै कुरा भएको छैन।